सरलाई पनि नमस्कार है। अब हाम्रो यस कार्यक्रमको पाँचखाल नगर वडा 2 विस्तार भेलाका सभापति आदरणीय हाम्रो ज्वाइँ नारायण सैनीलाई पनि नमस्कार। अनि हाम्रो आजका चाहिँ प्रमुख अतिथि अथवा प्रमुख वक्ता पाँचखालको धरोहर एकदम जल्दा बल्दा चाहिँ हाम्रो रमेश खरेलज्यूलाई पनि नमस्कार। अनि हाम्रो काभ्रेपलाञ्चोक जिल्ला संयोजक चाहिँ नि काभ्रेपलाञ्चोक जिल्ला संयोजक प्रवीण ढकालज्यूलाई पनि नमस्कार। अनि सबैको अब हाम्रो चाहिँ जीएन चाहिँ नि गुणनिधि सापकोटाज्यूलाई पनि नमस्कार। अरू सबै हाम्रा चाहिँ यहाँ पुण्यमाता उपसंयोजकज्यूलाई पनि नमस्कार। सबै अग्रज दाईहरू सबैलाई नमस्कार। र अनि हामीले सबैको नाम कण्ठ पारेनौँ। यहाँहरूसँग सर्वप्रथम यहाँहरूलाई एकदम आभारी छौँ, कृतज्ञ छौँ। तपाईँहरूले माया गरेर हामीलाई, हामी राजनीतिको नाममा र पनि नजानेको मान्छे, केही हामीले चाहिँ कुनै चलाखी चतुराई गर्न, खुरापाती गर्न नजान्ने, कुनै किसिमको भाषण कला नजान्ने, यस्तो चाहिँ एउटा सोझो गाउँको चाहिँ लेखाली मान्छेलाई झ्याप्पै एकचोटि बाउ छोरा आएका थियौँ अघिल्लो 4 वैशाख मङ्सिर 4 गते। तपाईँहरूले त झ्याप्पै माया गरेर भोटै भोट भोटै भोट भोटै भोट हालेर झन्डै जिताउनु भएको। त्यसो भए हुनाले तपाईँहरूले यत्रो दिनदेखि भोट दिएपछि त अब हामीले त्यो चाहिँ के अरे तपाईँहरूको मायालाई तिरस्कार गरेर अब पछि हट्न त मिलेन। त्यसो भए उनीहरूले अगाडि बढ्नु पर्यो। अगाडि बढ्नको लागि राम्रो घर कहाँ छ त? घर खोज्नु पर्यो। सबै घरवालाले आऊ त आऊ भन्छन्, मेरो घर ठुलो छ आऊ भन्छन्, उसले पनि आऊ भन्छन्। कुन चाहिँ घरमा जाने त? त्यो घरमा गएर भित्रै थन्किने कि घरमा भित्र गएर काम पनि गर्न पाउने हो? त्यसो भए हुनाले राम्रो घर खोज्ने क्रममा हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घरमा पुग्यौँ। त्यो घरमा पुग्दाखेरि हामी लौरो एउटा बोकेर बाउ छोरा हिँड्या मान्छे आज यत्रा विधि हाम्रा चाहिँ अभिभावकहरू, यत्रा विधि चाहिँ माया गर्ने चाहिँ दाजुभाइ दिदीबहिनीहरू हामीले पायौँ। र त्यस भए हुनाले हामीले यो घरलाई बलियो बनाउँदै, राष्ट्रिय स्वतन्त्र पार्टीको घरलाई बलियो बनाउँदै, राष्ट्रिय स्वतन्त्र पार्टीको घरबाट हामीले आफ्नो चाहिँ जिल्लाको, आफ्नो गाउँको, आफ्नो वडाको, आफ्ना दाजुभाइ दिदीबहिनीहरूको को चाहिँ हामीले केही सकेको सेवा गर्न सक्छौँ कि आफ्नो जन्मभूमिमा भनेर हामी चाहिँ यो राजनीतिको यो चाहिँ यात्रामा होमिएका छौँ। र होमिने क्रममा हामीले के गर्यौँ त भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा त प्रवेश गरियो। हाम्रो प्रवीण ढकाल सर जिल्ला संयोजकज्यूले मलाई चाहिँ कन्भिन्स गराउनु भयो, हामी आयौँ। आइसकेपछि अब हामीले के गर्नु भन्दा एक महिना अवधि भएको थियो, उहाँले झम्मै चाहिँ के अरे प्रदेश सभामा चाहिँ हामी प्रदेश सभा यो चाहिँ क्षेत्रीय चाहिँ सदस्यमा चुनाव लडाइदिनु भयो, अत्याधिक बहुमत दिनुभयो। तपाईँले हेर्नुहोस् त कति भोट दिनुभएको त्यत्रो विधि। त्यो भोट पाएपछि मैले अब के गर्ने, अब अनि त्यहाँबाट हामी 5जना चुनेर आयौँ यहाँ। अनि 5जना मध्ये 5जना हामी यहीँ छौँ है। जीएसजी पनि हुनुहुन्छ, हामी त अप्सराजी पनि हुनुहुन्छ, हाम्रो चाहिँ नि खरेल बहिनी पनि हुनुहुन्छ, सबै छौँ। अनिखेरि त्यहाँबाट अब यो चाहिँ त्यो भएपछि मलाई फेरि अनि जित्न त जित्यो, फेरि काम जिम्मा दिनुभयो, फेरि खतरा जिम्मा दिनुभयो कि भुम्लु गाउँपालिका, पाँचखाल नगरपालिका, मण्डनदेवपुर नगरपालिकाको चाहिँ मलाई यो चाहिँ नि हेर्ने जिम्मा चाहिँ मलाई एउटा किस्तीमा हालेर उहाँले जिम्मा दिनुभएको छ। त्यसलाई मैले पुरा गर्नको लागि म दिन रात लागि पर्नेछु। र त्यसको लागि तपाईँहरूले जसले मलाई चाहिँ भोट हालेर जुन चाहिँ क्षेत्रीय सदस्यमा जिताउनु छ, भोट क्षेत्रीय प्रतिनिधिमा जिताउनु भयो, यहाँहरूलाई एकचोटि स्यालुट गरेर सलाम पनि मैले व्यक्त गरेँ। र अब हामीले त्यति गरिसकेपछि अब हामीले चाहिँ यो दिएको जिम्मेवारी पुरा गर्ने क्रममा अब हामीले फेरि के गर्नुपर्छ त भन्दाखेरि अब यो हामीले चाहिँ जो जति पनि वडाहरू छ, आज चाहिँ हामीले पर अघि नै एउटा 7 नम्बरमा भयो होइन, अहिले यहाँ 2 नम्बर भइरहेछ, अघि नै मण्डनदेवपुरको 4 र 5 भयो भनेपछि आज हामीले 4वटा चाहिँ वडाको कार्यक्रममा सहभागी हुन सक्यौँ। अब यसै गरी हाम्रो पर्सि 9 गते चाहिँ भुम्लुको चाहिँ हाम्रो के अरे सम्पर्क विभागको कार्यक्रम हुँदैछ। यसै गरी दिन प्रतिदिन भइ नै राखेको छ र हामी युक्त स्तरमा लागि नै राखेका छौँ। जो साँगरको साथ छ यो तपाईँले कति नै बुढो मान्छे भन्नु होला, बुढा होइन जवानको कुरो छ। हामी पनि आफूलाई युवा नै सम्झिराखेका छौँ। त्यसो भए हुनाले यहाँ धेरै बोल्न जान्ने, धेरै भाषण गर्न जान्ने, धेरै पढे लेखेका वरिष्ठ राजनीतिज्ञ यहाँ चाहिँदैन। देश बनाउने हो भने, आफ्नो गाउँ बनाउने हो भने हामी जस्ता सोझा साझा इमान्दार मान्छेहरूलाई तपाईँहरूले छान्नुपर्ने हुन्छ। त्यही भएर यसपालि छान्नु हो नि तपाईँहरूले। अब ती खुरापातीहरूले त हेर्नुहोस्, विभिन्न राजनीतिक पार्टीहरू फुटाएर विभिन्न उ गरेर चाहिँ आफ्नो घर भाँड भैलो पारेर देश बर्बाद पारेका छन्, होइन र?
अनि हामीले सबैलाई चाखिसक्यौँ नि। अब मिसन 84 भनेको छौँ नि, मिसन 84मा हामीले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट नदिएर के गर्ने ल भन्नुहोस् त? बारी जम्मै गोलभेडा रुखमै छ होइन, टिपिहाल्यो भने टिपेको ज्याला हुँदैन। मल किन्नलाई हिजो बेलुकादेखि लाइन बस्नुपर्छ, पाइहाल्यो भने 5 किलो 10 किलो पाउँछ होइन। यिनीहरू नै सांसद छन्, यिनीहरू नै मन्त्री छन्, अनि तिनीहरूले खुल्ला गर्दा व्यापारीले खुल्ला गर्दै हुन्न, प्रतिस्पर्धाबाट बेच्दै हुन्न। यदि राज्यले दिन सक्दैन भने प्रतिस्पर्धामा आजै पनि त तपाईँको 1200 पर्ने मललाई 5000 तिरेको छैन भनेदेखि हामीहरूले परल मूल्यमा ल्याएर बेच्नु पर्यो, खुल्ला गर्दै पनि हामी नै ल्याउन सक्छौँ नि। हामी पनि व्यापार गर्ने मान्छे हो, अरू 10 रुपियाँ नफा खाँदा हामी 2 रुपियाँ खाउँला नि होइन। त्यसो भए हुनाले हजुरहरू सबैजनालाई यति धेरै माया गरेर मलाई तपाईँहरूले भोट दिएर जिताउने प्रयास गर्नु भएको, थोरै भोटले हामीले हार्यौँ अघिल्लो चुनावमा मङ्सिर 4 गते प्रदेश सभामा लौरो चिन्हमा है। त्यसो भए हुनाले अब तपाईँहरू हामीले ठुलो राम्रो घरमा निस्क यहाँ राजनीति गर्ने जस रमेश सर आउनु भएको छ, गर्व गर्छु म उहाँलाई है। किन गर्व गर्छु भने उहाँको नाम लिँदाखेरि छाती फुलेर आउँछ, यस्ता यस्ता व्यक्तिहरू यहाँ छन्। अलिकति त्यस्तै हो हाम्रो प्रवीण ढकाल सर, यो कुनै यहाँ राजनीतिक घरानाबाट अर्को चाहिँ पार्टीमा विद्रोह गरेर अर्को पार्टीले कारवाही गरे अर्को पार्टीमा भ्रष्टाचार लागेका मान्छेहरू यहाँ छैनन्। त्यसो भए हुनाले हामीले यो पार्टीलाई शुद्ध बनाएर यो घरलाई मजबुत बनाउँदै पुरा यो चाहिँ गाउँ सहर जिल्ला बनाउँदै आफ्नो यो नेपाल देश बनाउनु परेको छ, जन्मभूमिको सेवा गर्न परेको छ। यहाँ लिन आएका होइन, दिन आएका हौँ। सके दिन्छौँ, नसकेदेखि चाहिँ यहाँ यो के अरे यो महादेवको कसम खाएर भन्छौँ, हामी यहाँबाट कुनै पनि किसिमको भ्रष्टाचार गर्दैनौँ, कुनै पनि किसिमको गलत क्रियाकलाप हामी गर्ने छैनौँ। यति कुरा तपाईँहरूलाई भन्दै अब आउने उसमा चाहिँ के अरे मिसन 84 भनौँ अथवा त्योभन्दा अगाडि नै मिसन आएछ भने अगाडि नै गोल गर्नुपर्छ, अगाडि मिसन आएछ भने 84मै गोल गर्नुपर्छ। त्यसो भए हुनाले तपाईँहरू हाम्रो लागि भन्नुहोस्, आज ताराबहादुर कुँवर चाहिँ यहाँ आएर तपाईँहरूको अगाडि बोलिरहँदाखेरि यो कुन चाहिँ किसिमको मान्छे हो, कुन चाहिँ भ्रष्टाचारी हो कि कहाँबाट चोरेर तिनीहरूले कमायो कि अथवा यो कुन धरातलको मान्छे हो, अध्ययन गर्नुहोस् तपाईँहरूले। हजुरलाई नमस्ते भन्ने मेरो किताब पनि छ, तपाईँहरू कतिले त मेरो किताबै अध्ययन गरिसक्नु भएको छ भने अध्ययन नगर्नु भएकोहरूले युट्युब च्यानलमा ताराबहादुर कुँवर भनेर त्यहाँ सर्च गरेर हेर्नुहोस्, त्यहाँ मेरो जीवनी अडियो बुक किताब सबै पाउनुहुनेछ। त्यहाँ बसेर तपाईँले सुन्नुहोस्, कोही छोराहरू छोरीहरू कोही अल्छी गरेका छन्, पढ्न मानेका छैनन्, जिन्दगीमा सङ्घर्ष गर्न जानेका छैनन् भनेर अल्छी गरिरहेका छन् भने ल ताराबहादुर कुँवरको चाहिँ जीवनी सुन, के रहेछ जिन्दगी, के रहेछ, कति सङ्घर्ष गर्नुपर्ने छ, कति आँट हिम्मत जोस जाँगर कति चाहिने रहेछ हेर भनेर तपाईँले आफ्नो छोराछोरी भाइ बहिनीहरूलाई तपाईँले भन्न सक्नुहुनेछ। र मेरो घर यहाँ भुम्लु हो, म अहिले काठमाडौँमा बाफल रिङ रोडमा चाहिँ नि मेरो सानोतिनो व्यवसाय कर्मभूमि बनाएर बसेका छु। 6जना बच्चाको बाउ छु, 4जना छोरीहरू, 2जना जम्ल्या छोराहरू छन्, सबै हुर्किसकेका छन्। विश्व घुमिसकेको छु, 28-32वटा देश घुमिसकेको छु। तपाईँको किताबमा सर्टिफिकेटमा चाहिँ मेरो कक्षा कम होला, तर पिएचडी होल्डर मास्टर्सवालाहरूलाई चाहिँ विश्वविद्यालयमा गएर पनि मैले कक्षा चाहिँ लिएको छु है। फेरि यहाँले फेरि नपढेको मान्छे, सोझो मान्छे, यसले चाहिँ के चाहिँ राजनीति गर्ला र भोलि हाम्रो विषयमा के बोल्देला भनेर यहाँले नसोच्नु होला। यदि त्यस्तो बेला तपाईँले जान्ने मान्छे त हुनुहुन्छ नि, भोलि त्यहाँ बोल्न जान्दैन भने यो बोल भनेर तपाईँले दिइहाल्नुहुन्छ। के को हामीले नबुझेको कुरो के छ? हामीभन्दा कस्ता कस्ता केही नजाने बुवाचोहरूले गएर चाहिँ उहाँ संसदको ऊ ठाउँ ओगटेर बसेका छन्। त्यस्तो अलिक जाने देशको लागि के गरौँ भन्ने मान्छे पठाउनु पर्यो, हो कि होइन भन्नु? ल त ताली बजाउँ सबैले, जे काम तपाईँले। ल यति भन्दै ल हजुरहरूले यति धेरै माया गर्नु, यति धेरै सुनिदिनु भयो। पाँचखाल नगर कमिटीले चाहिँ यो नगर कमिटीको अस्ति सभापतिज्यू नवीन निरौलाज्यूको टिमलाई कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्दछु र हामीलाई जिताएर भोट हालिदिनु हुने यति धेरै माया गर्नेहरूलाई विशेष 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 स्यालुट गर्न चाहन्छु। र यति भन्दै अब हजुरहरूसँग चाहिँ नि यति बोल्ने अवसरको लागि यो कमिटीलाई धन्यवाद दिँदै यस कमिटीको पाँचखाल नगरपालिका 2 विस्तार बेला सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार।